ल हेर्नुहोस्, यो रिक्वायर्डमा spending efficiency and capacity variance भनेको छ, अथवा ओभरहेड भेरिएन्स पनि भन्न सक्छ, फ्री ओभरहेड भेरिएन्स पनि भन्न सक्छ। यसमा चाहिँ बजेट एलोवेन्स दिएको छ, नर्मल क्यापेसिटी दिएको छ, normal capacity 25,000 DLH, standard time allowed, actual production, actual labour hour दिएको छ अनि एक्चुअल ओभरहेड इन्कर्ड दिएको छ। क्लियर? अब यसलाई गिभनमा हेर्नुहोस् त, मैले तपाईँलाई एसटिएटी अथवा स्ट्यान्डर्ड our, actual our, त्यहाँ क्यू लेखेको भए एचटी अथवा एच लेख्ने, टाइम हो नि त यहाँ। हेर्नुहोस् है, actual labour hour and paid कति दिएको छ? ए आवर, हामीलाई यहाँ आवर चाहिन्छ। एक्चुअल our कति दिएको छ? एक्चुअल our कति दियो? 22,000 आवर्स दियो एक्चुअल our. स्ट्यान्डर्ड our निकाल्ने, अब यहाँ एकदम ध्यान दिने, यहाँ के भनेको छ? Standard time allowed 1 unit per DLH। यो तलमाथि भएर केही हुन्न, यो मैले माथिको सर्टकटमै लेखे पनि हुन्छ है। यो भनेको actual time taken, actual time हो, अनि एसटी भनेको standard time for actual output हो। सर्टकटमा लेखेँ मैले, हेर्नुहोस् है, यो तलमाथि भएर केही भएन, गिभन हो। क्वेसनमा एक्चुअल दिन्छ है, 22,000 our actual labour hour हो कि हामीलाई आवर चाहिन्छ भनेको। 1 युनिट प्रोडक्सन गर्नलाई कति आवर चाहियो? 1 युनिटलाई कति आवर चाहियो? 1 डिएलएच। जहिले पनि आवर यता राइट ह्यान्ड साइडमा राख्ने। 1 युनिटको लागि 1 डिएलएच हो भने कति प्रोडक्सन गरेको छ हेर त, यहाँ कति युनिट प्रोडक्सन गरेको छ? एक्चुअल प्रोडक्सन कति हो? 20,000 युनिटको लागि कति? 1 इन्टु 20,000। अलरेडी वानमा छ नि त, यो अलरेडी वानमा छ नि त, 1 इन्टु 20,000 गर्नु परेन। कति आवर आयो? 20,000 आवर्स। ए हो, यो एक्चुअल स्ट्यान्डर्ड टाइम कति आयो? 20,000 our. एक्चुअल टाइम क्वेसनमा के गरेको छ? दिएको छ। यसलाई युनिटरी मेथडबाट निकाल्ने, युनिट यता राख्ने, आवर यता राख्ने। अनि 1 युनिटलाई एउटा सामान बनाउन 1 घन्टा लाग्छ भने 20,000वटा सामान बनाउन 20,000 घन्टा लाग्छ। क्लियर? के के निकाल्यौँ हामीले? एक्चुअल our अनि स्ट्यान्डर्ड टाइम फर एक्चुअल है। अब फिक्स कस्ट कति छ हाम्रो क्वेसनमा? यो इक्वेसन हेर्नुहोस् त, यो 50,000 के हो? फिक्स कस्ट हो। यो टू के हो? युनिट भेरिएबल कस्ट हो टू। ध्यान दिने, फिक्स कस्ट कति छ? यो y is equal to A plus BX भन्ने इक्वेसन पढेको नि हामीले पहिला। यो 50,000 भनेको फिक्स कस्ट हो। भेरिएबल कस्टको जहिले पनि के हुन्छ? रेट दिन्छ, रेट। यो y is equal to A plus BX भन्ने इक्वेसन पढेको कि हामीले, हो यो त्यही हो। यो भनेको ए भनेको फिक्स कस्ट हो, यो टू भनेको के हो त भन्दा भिसिपियु हो, भेरिएबल कस्ट पर युनिट हो। त्यही भएर फिक्स कस्ट 50,000, भेरिएबल कस्ट कति छ? 2। अनि स्ट्यान्डर्ड रेट एसआर निकाल्छौँ हामीले। एसआर भनेको unit variable cost plus fix cost upon normal capacity। यो भनेको भेरिएबल कस्ट र फिक्स कस्टको रेट जोड्ने। भेरिएबल कस्टको रेट कति छ? 2 रुपियाँ छ। फिक्स कस्टलाई न कलेज गयो न यहाँ सुन्छ, अनि कहाँबाट एकैचोटि यहाँ तिमीलाई यहाँ आउँछ क्या। फिक्स कस्टलाई जहिले पनि नर्मल क्यापेसिटीले डिभाइड गर्ने हो। कहिले पढेको थियो? जहाँ पढ्यो त्यही मात्रै काम लाग्छ र। फिक्स कस्टको रेट निकाल्नको लागि यो नर्मल क्यापेसिटी किन दियो है? बोलिरहेको छु मैले, अस्ति भर्खर पढेको होइन। फिक्स कस्टको रेट निकाल्न पर्यो भने फिक्स कस्टलाई केले डिभाइड गर्छौँ? नर्मल क्यापेसिटीले। फिक्स कस्ट, यो भेरिएबल कस्टको रेट क्वेसनमा दिन्छ। फिक्स कस्ट कति दिएको छ क्वेसनमा? 50,000 अपन नर्मल क्यापेसिटी कति दिएको छ हेर त यहाँ। नर्मल क्यापेसिटी कहाँनिर छ? 25,000। कति आयो? 2 plus 2 is equal to कति आउने भयो? 4। जहिले पनि यो गिभन निकाल्नै पर्यो। के के निकाल्नु पर्यो? Actual time, standard time, fix cost, भेरिएबल कस्टको रेट, अनि यहाँ फिक्स कस्ट र भेरिएबल कस्टको रेट। सम्झ फेरि के अरे, एक्चुअल टाइम कति लाग्यो, स्ट्यान्डर्ड टाइम कति लाग्यो, फिक्स कस्ट निकाल, भेरिएबल यो दिएकै हुन्छ कि फिक्स कस्ट र भेरिएबल कस्ट। वेट त गर एकैछिन एकैछिन ध्यान दिएर त हेर। फिक्स कस्ट दिएछ, भेरिएबल कस्टको रेट दिएको छ, अनि भेरिएबल कस्टको रेटमा फिक्स कस्टको रेट के गर्नु पर्यो, जोड्न पर्यो। र यति गिभन निकाल। एमा के छ यसपछि हेर त, मैले गिभनमा के लेखेको छु, एक्चुअल ओभरहेड इन्कर्ड कति लेखेको छ मैले? एक्चुअल ओभरहेड इन्कर्ड कति लेखेँ? 1,20,000 दिएछ नै। हेर त, एक्चुअल ओभरहेड कति दिएको छ? 1,20,000। अनि बीमा के छ भन त? Fix cost plus variable cost into AT, T है त्यो AT actual time. Fix cost कति हो? फिक्स कस्ट कस्तो क्वेसनमा अहिले गिभन लेखेको छौँ नि, 50,000। युनिट भेरिएबल कस्ट 2 इन्टु एटी कति निकालेको एक्चुअल टाइम? 20,000 हो क्या हो? एक्चुअल टाइम 22,000 हो। यसलाई सल्भ गर, 94,000। हेर है, ध्यान दिने भने सजिलो छ। अब सीमा के अरे फेरि? Fix cost plus unit variable cost into SQ ST, sorry ST भनेको यही हो, 50,000 प्लस युनिट भेरिएबल कस्ट कति? 2 इन्टु 20,000 निकाले एसटी, रुपिस 90,000। अनि डीमा के छ हेर त, लेख्दा क्युआर भयो क्या, एसटी हो, एसआर इन्टु एसटी। एसआर भनेको कति निकालेको छ हामीले? 4, 4 इन्टु एसटी कति छ? 80,000। अब हेर, अब बल्ल हामी यो इक्जाममा सम्झिने थ्री ओभरहेड भनौँ भने एसइसी, हेर त, ओभरहेड अलि अलि सानो लेखौँ है। अब हामी एन्सरमा गयौँ है। ओभरहेड स्पेन्डिङ भेरिएन्स, ओभरहेड अनि के छ यहाँ? Efficiency variance, overhead capacity variance, A minus B, B minus C, C minus D। नानी, ए कति आयो? 1 लाख। बी कति छ? 1,20,000बाट 94,000 घटाउ त, 26,000। सुन, अब यसको विभिन्न मेथड छ, यसमा उल्टे हुन्छ है। प्लसमा आयो भने अनफेभरेबल, माइनसमा आयो भने फेभरेबल। मैले सिकाएको मेथडमा चाहिँ यसलाई तल राखेर गर्ने भने फेरि प्लसमा आयो भने फेभरेबल, माइनसमा अनफेभरेबल हुन्छ। विभिन्न मेथड छ। प्लसमा आयो भने यहाँ अनफेभरेबल लेख, माइनसमा आयो भने फेभरेबल। यो अनफेभरेबल भयो, प्लसमा आयो। ल, बी कति हो? 94,000 माइनस कति? 90,000। यो पनि प्लसमा आयो हो, कति? अनफेभरेबल। अनि सी कति हो? माइनस 80,000। कति आयो? यो पनि प्लसमा आयो भने अनफेभरेबल। यसरी यो क्वेसन सल्भ गर्न सक्छ। यही हो। अब अर्को बुझिहाल्छौ कि।